अझ बढी सिटीले गर्दा जाम हुन्छ, तर अब असर सबैलाई परिरहेछ। ट्राफिक सरहरूले रोक्न चाहिँ अब दिनु हुँदैन, फाइन हानेको हानै हुनुहुन्छ होइन, जता पायो त्यतै। सो के गर्नु मान्छे लिनको लागि अहिले त बस पार्क लाइनतिर हल्का भित्र छिरेको छु त्यहाँ। अनि आजको चाहिँ मेरो गाडी यही हो गाइज होइन, यही गाडी मैले कुदाएको छु। यो कति 3604 नम्बर गाडी हो होइन। सो हाम्रो भाइको गुनासो छ म्याजिकवालाहरूले अब बसले त पुरोको बसले त हाल्नै मान्दैन, खालि फर्किँदाखेरि मात्रै हाल्ने हो भने त यहीँ लिन्छ होइन, फर्किँदा मात्रै दुईमा हाल्छ, तर उताबाट आउँदा विराटनगरबाट आउँदा दुबीको मान्छे हाल्दैन नि त। त्यो अनि म्याजिकहरूले पनि हाल्न मान्दैन विराटनगरको मान्छे भनेर चाहिँ भाइको गुनासो छ है। म्याजिकवाला दाईहरू त्यसो नगरौँ, सबैलाई चढा माखेर सबैले भाँडाइदिने हो होइन। सो हेलो हाई एन्ड नमस्ते guys, welcome back to my new vlog. अनि फेरि पनि म्याजिक भ्लग लिएर आइसकेको छ छोरो है। अनि फेरि आज चाहिँ तपाईँलाई के भयो मोबाइल, वैशाख 13 गते होला आज होइन, आज 13 गते, वैशाख 13 गते। सो आज फेरि मैले एउटा म्याजिक पाइसकेको छु। बिहान स्ट्यान्डमा त्यो हिजोको दाइले बोलाएको थियो र आएको, त्यो दाइले फेरि फोनै उठाएन अनि बसिरहेको थिएँ। अनि फेरि अर्को यो दाइले गाडी दिएको छ, टाटा म्याजिककै गाडी हो यो पनि होइन। अनि कति नम्बरको गाडी हो यो चाहिँ मलाई थाहा भएन, तर यस गाडी मैले पाइसकेको छु। अनि गाडी पाइसकेको छु, अहिले चाहिँ म इटरी स्ट्यान्डमै छु, उता झुम्का लाइनको स्ट्यान्डमा अलिकति अगाडि छ। अनि यहाँ चाहिँ म मान्छे अब त्यो लाइनमा नम्बरमा पालोमा बस्यो भने धेरै समय लाग्छ, 2-3 घन्टै लाग्छ। अनि त्यही भएर चाहिँ अलिकति त्यो एक दुईजना दाईहरूले चाहिँ भन्यो त्यो अलिक अगाडि गएर बस, मान्छेहरू पाउँछ। सो मैले अगाडि गएर बस्ने बित्तिकै एकजना आउनुभएको थियो दिदी, अनि उहाँले चाहिँ उहाँको मान्छेहरू छ अरे चतरा जाने, सो 7-8 जना छ, उहाँलाई लिएर जाने भनेर पर्खिरहेको छु। अनि दिदीको मान्छे चाहिँ उता पूर्वतिरबाट आउँदै हुनुहुन्छ। सो म वेट गर्दैछु गाइज, फोन चाहिँ आइसक्यो। हेलो, कहाँनिर हो, गोर्खा लाइनमा कि दक्षिणपट्टि? ल म आउँदैछु। ल ल ल गाइज, उहाँहरू आइसक्नु भएको छ, अब म लिन जाँदैछु अनि बाटो भेट्नुपर्छ है त गाइज। आजको मेरो सेकेन्ड टिपटप गाडीको भ्लग। इटरीमा गाइज गरी खान गाह्रो छ है, गरी खान गाह्रो छ, रोक्न पाइँदैन कहीँ पनि। हुन त यो म्याजिक सिटीहरू अटोकै गल्तीले पनि हो होइन, जहीँ पाए त्यहीँ पार्किङ गरिदिने, जहीँ पाए त्यहीँ मान्छे हालिदिने, त्यसले गर्दा जाम त हुन्छ नै। अझ बढी सिटीले गर्दा जाम हुन्छ, तर अब असर सबैलाई परिरहेछ। ट्राफिक सरहरूले रोक्न चाहिँ अब दिनु हुँदैन, फाइन हानेको हानै हुनुहुन्छ होइन, जता पाए त्यतै। सो के गर्नु मान्छे लिनको लागि अहिले त बस पार्क लाइनतिर हल्का भित्र छिरेको छु, त्यहाँदेखि थोरै भित्र छिरेको छु। अब हेरौँ त्यो पेसेन्जर आइसक्नुभयो त्यहाँ, ऊ पर आउँदै हुनुहुन्छ हिँडेर। आइसकेपछि अनि टक्क जानुपर्छ गाइज होइन, फाइन चाहिँ नपरोस्। यो चतराको मान्छे एकचोटि बोक्छु, त्यहाँदेखि त साइड लाग्छु, विराटनगरतिर कुदाउनुपर्छ। ल गाइज, अहिले चाहिँ म चतरामा आइसकेको छु। यो चाहिँ चतरा हो है, चट्ट चतरामा अब अलिकति अगाडि छ त्यो चतरा खोला। अनि आजको चाहिँ मेरो गाडी यही हो गाइज होइन, यही गाडी मैले कुदाएको छु। यो कति 3604 नम्बर गाडी हो होइन। यस्तो छ गाडीको मोडेल चाहिँ, यस ठिक छ गाडी होइन। अहिले त आउँदा आउँदै झ्याप्प बन्द भयो गाडी, ऊ त्यो तलको एउटा लाइट बलेर कराएर ट्वाँ गरेर कराइरहेको थियो। म त एकछिन त आत्तिएँ, ला अब के गर्ने अब। सो पेसेन्जर फेरि आधी बाटो मात्रै पुगेको छ, अब के गर्ने नगर्ने भयो, धन्न गाडी स्टार्ट भयो है। यसको पनि स्टेपनी खुल्लै राखेको रहेछ, यो खुल्ला त राख्दाखेरि चोरी हुन्छ यार, अस्ति मेरो चोरी भएको थियो। सो दाइलाई भरे भनिदिन्छु चोरी हुन्छ यसरी खुल्ला नराख्नु भनेर। अब गाइज यहाँबाट खाली फर्केर काम छैन, 7जना मात्रै लिएर आएको होइन। यसो भयो भने 2-4 जना भर्नुपर्छ, फेरि फर्काएर जान्छु। यसो एक दुई चक्कर लाउने अनि त्यसपछि जाने, अनि विराटनगरतिरै कुदाउनुपर्छ। अब यहीँ मात्रै परेर बसेर हुँदैन। यस अल राइट गाइज, धेरै दिनपछि हाम्रो भाइसँग भेट भएको छ चतरामा होइन, बस्दै गर्दाखेरि चाहिँ। अनि भाइ चाहिँ यहाँ आफ्नो कामको सिलसिलामा चाहिँ यहाँ चतरामा छ ड्युटी गर्ने होइन, भन्नु मिल्छ?
दाइलाई भेट्दा खुसी लाग्यो एकदम।
ए ऊ चाहिँ अब हाम्रो पुलिसको ट्राफिक हो होइन, अनि जस यहाँ रहेछ। अनि हामी एक समयमा सँगै बसेको थियौँ। अनि भाइ टक्क फेरि म मास्क लाउँदा कसरी चिन्यो यार, टक्क मास्क लगाएको उसले, म उसलाई हेरिरहेको छु, उसले मलाई पहिले हाई भनिदिइरहेको, मास्क लाउँदा पनि चिन्यो जस भाइले होइन।
चिनिहाल्यो, किन नचिन्नु आफ्नो दाइलाई हो।
अब भाइ चाहिँ उता बारेमा बस्दो रहेछ झापाको। झापा जस गएको बेला भाइलाई सम्झिनुपर्छ, भेट्नुपर्छ होइन। जस खुसी लाग्यो यार भाइ,
ल दाजु, खुसी लाग्यो एकदम दाइलाई भेट्दाखेरि धेरै धेरै।
मेरो भ्लग चाहिँ हेरिरहेको छ अरे भाइले, अब आफ्नै भ्लग हेर्ने भयो।
ल।
ल अनि भाइले यहाँ पेसेन्जर पनि हल्का आफन्तहरू हालिदिनु भएको छ, अब लिएर जान्छु। अब यो भर्ने त धेरै भरिराख्ने त हुँदैन, जे पायो त्यो लिएर हिँड्ने हो। अब जाउँ।
इटरीमा पनि एकजना पेसेन्जर हुनुहुन्छ, फोन गर्दै हुनुहुन्छ, उहाँलाई लिएर आउनुपर्ने हुन्छ। ल एकछिन भेट्नुपर्छ गाइज।
हेलो गाइज, मेरो नाम राहुल गोस्वामी, म दुबीवासी। अनि दाइ मेरो घरनिरै बस्नुहुन्छ। अनि आज म विराटनगर गएको थिएँ कलेज पैसा तिर्नलाई। अनि के भन्छ, दुबीको आउने बेलामा गाडी नभेटिकन यहाँ दुबीको मान्छेलाई कोही हाल्नै मान्दैन।
आउने बेलामा
अनि चिनेको दाइ भेट्नुभयो, अनि दाइले हाल्नुभयो। अनि झन्डै झन्डै दुबी पुगेँ 1 घन्टा वेट गरेपछि।
सो हाम्रो भाइको गुनासो छ, म्याजिकवालाहरूले अब बसले त पुरोको बसले त हाल्नै मान्दैन, खालि फर्किँदाखेरि मात्रै हाल्ने हो भने त यहीँ लिन्छ होइन, फर्किँदा मात्रै दुईमा हाल्छ, तर उताबाट आउँदा विराटनगरबाट आउँदा दुबीको मान्छे हाल्दैन नि त। सो त्यो अनि म्याजिकहरूले पनि हाल्न मान्दैन विराटनगरको मान्छे भनेर चाहिँ भाइको गुनासो छ। है म्याजिकवाला दाईहरू त्यसो नगरौँ, सबैलाई चढा माखेर सबैले भाँडाइदिने हो होइन। ल हाम्रो भाइहरू लिएर जाँदैछ, ल बाई गरिदे,
बाई बाई।
ल जा ल। सो गाइज यो चाहिँ हाम्रो दुबी बजार हो है, दुबी बजार पुगिसक्यो। आज फेरि गाइज यो मान्छे चलेकै छैन क्या, यस्तो बिहानदेखि नै होइन, एकदम कम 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 मान्छे चलिरहेछ। अनि तैपनि तपाईँलाई भत्ता र के अरे साउजीलाई र तेलको दाम चाहिँ उठाएँ, अनि आफ्नो भत्ता उठाउनु पऱ्यो भनेर पुरै जुवै खेल्ने तरिकाले विराटनगर आएको। जाँदा त मान्छे भएकै थिएन होइन, आउँदाखेरि चाहिँ मान्छे जस अहिले भयो अलिअलि मिलाएर ल्याएको छु मान्छेहरू होइन। ए हल्का पेसेन्जरहरू चढ्नु भएको छ झुम्का सुम्काको, यता पनि चढ्नु भएको छ झुम्काको दुईजना होइन। केही भनिदिनु ल दुईजनाले।
उहाँको च्यानलमा छिटो छिटो 20,000 सब्सक्राइबर पुगाउनुहोस्।
भयो ल thanks. अनि गाइज यो चाहिँ अहिले हामी जाँदैछौँ इटरीतिर विराटनगरबाट होइन। अनि तपाईँलाई टङ्की अहिले म पुगिसकेको छु होइन। यो चाहिँ टङ्कीको सिन हो। गर्मी फेरि त्यस्तै त्यस्तै छ होइन, हावा मात्रै चलेको छैन, तर गर्मी चाहिँ हिजो जस्तै छ। आज पनि टाउको दुख्छ होला, खुसीको कुरा चाहिँ मेरो होइन। टङ्की हुनुहुन्छ? ल ल ल ल, खाजाको लागि चाहिँ यो बिस्कुट लिएको छु। अब यो बिस्कुटलाई मैले खानुपर्ने हुन्छ अहिले होइन। अनि मोबाइल चाहिँ यहीँ राख्ने बानी फेरि छुटेको छैन छोरोको होइन। यो मोबाइल पनि हराउँछ जस्तो लागिरहेछ। अघि तपाईँलाई इटरीमा यसरी नै छोडेको थिएँ नि, एकछिनमा सम्झेँ क्या ला मोबाइल यहाँ, तर यो हराएन, योपल्ट चाहिँ यहीँ थियो। यो बानी कहिले सुध्रेन गाइज मेरो। एउटा मोबाइल मेरो चोरी भयो नि त, त्यही अघि तपाईँहरू जहाँ चढ्नुभयो नि त्यहीँ चोरी भयो अस्ति 6 गते।
ला
यसरी नै राखेर बोलाउनु थालेँ, एकैछिनमा मोबाइल छैन, याद हुँदैन, बिर्सिन्छ।
अनि पकेटमा हाल्नुपर्छ नि।
अघि पनि इटरीमा त्यही भएर ठिक्क झारेर उता गफ गर्न थालेँ,
म त मोबाइल सिधै पकेटमै हाल्छु।
धन्न भयो। कहाँदेखि चढेको? खुद्रा छ? ल 2500 हो। ल गाइज एकछिनमा भेट्नुपर्छ। यस अलराइट गाइज, म तपाईँलाई अब घर आइसकेको छु होइन। आजको भ्लग के कस्तो लाग्यो होइन, जस म्याजिक चलाएपछि एज अ भ्लगर होइन अनि एज अ बिजनेसियली दुवैतिरबाट जस राम्रै लागिरहेछ मलाई होइन। अब केही यसको नराम्रो पक्ष पनि छ भने अब धेरै चाहिँ राम्रै पक्ष छ। अब राम्रो पक्ष कसरी भन्दाखेरि मेरो हकमा एज अ भ्लगर होइन, नयाँ नयाँ साथीभाइसँग भेटघाट हुन्छ, सब्सक्राइब गर्नुहुन्छ उहाँहरूले मेरो च्यानल, अब त्यही त हो नि भ्लगको कुरा गर्दै गर्दा होइन उहाँ सब्सक्राइबर बनिदिनुहुन्छ, त्यो खुसी कुरा। अनि तपाईँलाई अब एज अ बिजनेसियली पनि हो भने इन्कम हुन्छ नि त, इन्कम हुन्छ अनि ठाउँहरू घुम्न पाइन्छ। अब हेर्नु न, एकैछिनमा म चतरामा हुन्छु, एकैछिनमा म विराटनगरमा हुन्छु, एकैछिनमा इटरी हुन्छु, एकैछिनमा बेलबारी हुन्छु। सो म एक ठाउँदेखि अर्को ठाउँ होइन गइराख्न पाइन्छ, घुमिराख्न पाइन्छ, नयाँ नयाँ कुराहरू हेरिराख्न पाइन्छ। बाटोमा हिँड्दै गर्दा पनि होइन के के कुराहरू हरेक हुन्छ। आज चाहिँ तपाईँलाई गाडीमा दुई ठाउँमा होइन, एउटा चाहिँ बालग्राम छेउमा इटरीको बाटो अनि एउटा चाहिँ विराटनगर लाइनमा दुध फारमतिर दुईवटा चाहिँ एक्सिडेन्ट भएको थियो देखेँ आज होइन। हुन त त्यो भिडियो बनाउनु मन थियो तर एक्कासी देखेँ, अब भिडियो बनाउने अवस्था पनि भएन क्या। अब कुदिरहेको गाडीमा रोकेर फेरि पेसेन्जर अलिक गाह्रो गाह्रै हुन्छ। सो त्यस्तो पनि हुन्छ होइन। सो त्यही हो, गाडीमा तपाईँहरू हिँड्दै गर्दा, बाटोमा हिँड्दै गर्दाखेरि अलिकति केयरफुल भएर हिँड्नु होला। जो पनि होइन सवारी साधन चलाउने, साइकल चलाउने अलिक केयरफुल्ली हिँडिदिनु होला। अब आफ्नै ज्यान हो, क्षति केही भइहाल्यो भने त आफैलाई हुने हो नि त, अरूलाई त हुने होइन। सो आफ्नो केयरहरू गर्नुहोस् होइन। अब त्यही हो गाइज। अनि के भन्नु, एउटा कुरा मेन अघि सोचिरहेको थिएँ भन्नु पऱ्यो भनेर, तर मैले अहिले बिर्सेँ। अब नेक्स्ट भ्लगहरूमा चाहिँ म भनि नै हाल्छु होइन। अनि आज पनि मैले त्यही टिपटापमै गाडी कुदाएको थिएँ एक दिन होइन। त्यो दाईको कर्ण नाम सायद होला त्यो दाईको, कस्तो कर्ण भने जस्तो लाग्यो, बिर्सेँ, थापा दाई हो। अनि उहाँको कुदाएको थिएँ होइन। जस तपाईँलाई इन्कम पनि राम्रै भयो, दाईलाई पनि राम्रै बचत दिएँ, मलाई पनि जस राम्रै भयो। अब भोलि चाहिँ के हुन्छ थाहा छैन, अब भगवान्ले के गरी मिलाउनुहुन्छ I don't know. भोलि स्ट्यान्ड गएपछि मात्र थाहा हुन्छ। अहिले थाहै गाडी नपाउन्जेल दुःखै छ है, किनभने आफ्नो थाहै हुनु र अरूको गएर यसरी खोजेर कुदाउनु छ धेरै फरक, धरती आसमान फरक पर्छ गाइज होइन। सो अब भोलि थाहा हुन्छ फेरि भोलिको लागि के छ कसो छ भन्ने कुरा। सो त्यही हो गाइज, अब आजलाई म यतिमै इन्ड गरिदिन्छु, गलेको छु। अब जे होस् तपाईँलाई भिडियो पनि एडिट गर्नु छ। अब त्यही हो, के भन्नु, धेरै कुरा भन्नु थियो, बिर्सिरहेको छु अहिले, अर्को भ्लगमा भन्छु। त्यति दिनसम्म राम्ररी बस्नु होला, आफ्नो केयर गर्नु होला अनि स्वस्थ व्यस्त मस्त रहनु होला। हस् त भाइ, जय नेपाल।